पहिलो कुरा त दिल निशानी मगरको मानसिक स्वास्थ्य अवस्था चेक गर्न जरुरी छ। चेक गरेर उहाँ सही ठाउँमा हुनुहुन्छ भने कारवाही हुन्छ कानुनी अनुसार। अब मानसिक सन्तुलनै गुमेका मान्छे पछाडि त लाग्दाखेरि त कानुनले पनि छुट दिन्छ, त यो ज्ञानेन्द्रले पनि छुट दिन्छ, मजाले छुट दिन्छ।
यसलाई अन्त्य गरौँ, यहाँले आफ्नो कुरा राखिदिनु यहाँ।
सयौँ निलम्बन भएका छन् त्यसमाथि पनि।
तपाईँको के हो भने म पहिलो त तपाईँको जस्तो भेडे कार्यकर्ता होइन, मलाई नसम्झाउन
तपाईँ यही धेरै कार्यकर्ताले आज गणतन्त्र देशमा ल्याइदिएको हुनाले सिंह जस्तो गरिदिएर नेतृत्वलाई गाली गर्न तपाईँ आज मर्दको कमाइमा नामर्दको भतेर चलाउँदै हुनुहुन्छ।
के ल्यायो उद्धव बाबु? छैन, यो तपाईँको बुझाइ हो, तपाईँ यो बुझेर के गर्छ र ढुक्कामा ठोकिएन त केही फरक पर्दैन।
राम्ररी मैले पनि बुझिरहेको छु यो कुरा। हिजो निरङ्कुशताको जातोमा पिसिँदाखेरि हाम्रा छातीमा गोली दागिँदाखेरि के तपाईँ कहाँ हुनुहुन्थ्यो?
लाग्छ त देशमा आतङ्ककारी गतिविधि गरे, देशमा
जन्मेकै हुनुहुन्न थियो।
कमसेकम तपाईँले पिता उमेरको मान्छेलाई के गर्छौ नभन्नुहोस् न, के गर्नुहुन्छ भन्नुहोस् न।
आतङ्ककारी गतिविधि गरेपछि ए ल यहाँ सुन, यहाँ सुन, यहाँ सुन।
तपाईँसँग
पाँचौँ कुरा, निर्मला हत्याकाण्डमा प्रोसेस नै हुनुहुन्छ अरे। प्रोसेस कस्तो प्रोसेस रहेछ त्यो? त्यति रकेट गइदिया भइदिया भए पनि चन्द्रमामा पुगेर फर्केर फेरि चन्द्रमा गइसक्थ्यो यत्रो लामो समयसम्म। त्यो कस्तो महान प्रोसेस रहेछ तपाईँको, त्यो कति सुस्त चल्दो रहेछ त्यो कम्प्युटरको प्रोसेसर। त्यस्ता प्रोसेसर कि त लगेर खिचेर फाल्नु कि त फलाना फाल्दैन, बुझ्नुभयो? अनि अर्को कुरा, यी चारवटा दारी फुलेर जुङ्गा फुलेमा सबै हुने भइदिया भए सबैभन्दा बढी दारी फुलेका मान्छे देशको राष्ट्रपति हुन्थ्यो, बुझ्नुभयो कि नै?
ज्ञानेन्द्रजी, हामीले दारी फुलिया जुङ्गा फुलिया तपाईँ
दारी र जुङ्गा फुलेका मान्छे नै सबै जान्ने बुझ्ने भइदिया भए, दारी र जुङ्गा फुलेका मान्छे देशको सबैभन्दा जान्ने बुझ्ने भइदिया भए अल्बर्ट आइन्स्टाइन तपाईँको साइन्टिस्ट हुन्थ्यो। कि त लगाउँछ। कारण किनभने यो मुलुक कसैका बाउले आर्जिया होइन, जे पायो त्यही बोल्नलाई। सडक छाप आयो भ्याट्ट भयो, अर्को आयो भ्याट्ट भयो। अहिले म आउँदा कसैलाई गाली गर्न पाइन्छ? सङ्गत र नीति पुर्याएर गाली गर्नु पऱ्यो नि। पहिलो कुरा त दिल निशानी मगरको मानसिक स्वास्थ्य अवस्था चेक गर्न जरुरी छ। चेक गरेर उहाँ सही ठाउँमा हुनुहुन्छ भने कारवाही हुन्छ कानुनी अनुसार। अब मानसिक सन्तुलनै गुमेका मान्छे पछाडि त लाग्दाखेरि त कानुनले पनि छुट दिन्छ, त यो ज्ञानेन्द्रले पनि छुट दिन्छ, मजाले छुट दिन्छ। अरू के
यस्तो अलिकति है, हाम्रो पुण्य जीवन यहाँ हुनुहुन्छ। अस्ति चाहिँ खास गरी तपाईँका हुन त रवि लामिछानेकै समर्थनमा उहाँमाथि चाहिँ हातपातको प्रयास भयो भनेर उहाँले फेसबुक पनि गर्नुभयो।
त्यो
उहाँले सङ्केत चाहिँ सायद तपाईँका साथीहरूबाट उहाँले चाहिँ मलाई भनेर गर्नुभएको छ, नाम भन्नुभएको छैन तर सङ्केत गर्नुभएको छ।
मलाई पुण्यजीले नाम भन्नुभएको छ, तपाईँले मेरो नाम भन्नुभएको छ, तपाईँले नाम भन्नुभएको छ।
तपाईँले भन्नुहोस्, उहाँलाई सङ्केत गर्नुभएको हो कि होइन?
मैले कसैको नाम लिएको छैन।
अब नाम नलगेका भएपछि सकिगयो। तर उहाँमाथि जुन हमला भयो त्यसको म
उहाँले बोल्दाखेरिको जुन कार्यक्रममा उहाँले बोल्नुभयो, उहाँले चाहिँ अलिकति के भने लास्टमा मैले पहिलो उहाँभन्दा अगाडि मैले बोलेको हुँ।
एकछिन
मैले बोल्दाखेरि उहाँ पछि मैले सिद्धियो, मेरो बोली सिद्धिसकेपछि उहाँले राम्रै कुरा गर्दै आइसकेको थियो, तर लास्ट स्टेजमा उहाँले के बोल्नुभयो भन्दाखेरि यो पत्रकार मित्र भाइहरूलाई पनि म जानकारी गराएँ। उहाँले के भयो भन्नुभयो भने प्रचण्ड र केपी शर्मा ओलीज्यूको चाहिँ स्वास्थ्य लाभको भनेपछि बोतल हानेको, तर उहाँलाई एक बोतल लागेको पनि छ, मैले देखेको छु।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूको भने स्वास्थ्य लाभ, प्रचण्डको स्वास्थ्य ठिकै छ।
तर अब नबोल्नुहोस्, अब त्यसो भएर उहाँले त्यस्तो सभामा हामी भने पक्नु न, त्यस्तो सभा हामी त्यहाँ त्यो कार्यक्रममा हामीले बोल्यौँ कि प्रचण्ड मुर्दाबाद, केपी मुर्दाबाद भन्ने मान्छे ठाउँमा गएर उहाँ केपी प्रचण्डहरूको उहाँको झोले हुनुहुन्थ्यो, त्यो भएर उहाँले त्यस्तो किसिमले बोल्नुभयो। उहाँलाई के कारणले त्यहाँ गएर चाहिँ हाम्रो बोल्ने अधिकार थियो, उहाँलाई चाहिँ मेरो क्वेसन छ।
मेरो सकियो मतलब
एउटा कुरा उहाँलाई राखौँ। ज्ञानेन्द्र शाहीजीको कुराहरू अहिले मैले म आफ्नो परिचय दिन्छु।
नै यसो गरौँ, तपाईँ पत्रकार हो, यसो गरौँ, पत्रकार हुनुहुन्छ भने हजुरले पत्रकार हुनुहुन्छ,
म छविन्द्रराज कणेल, म एउटा सामाजिक अभियन्ता, नेकपाको कार्यकर्ता नेता।
हजुर भन्नुहोस् न। हजुर,
ज्ञानेन्द्र शाहीजीले के भन्नुभयो भने अहिले यहाँ बोल्ने क्रममा दिल निशानीजीलाई चाहिँ पागल भन्नुभयो, होइन, पागलखाना लानुपर्छ कि के हो, सन्तुलित गुमाएको भन्नु।
मैले पागल भनेको छैन, तपाईँ गलत हुनुहुन्छ। किन तपाईँ गलत हुनुहुन्छ, तपाईँ पुरै गलत हुनुहुन्छ,
उहाँहरूको विषयमा आलोचना गर्दा भने एउटा विश्व कम्युनिस्ट आन्दोलनका मार्क्स, कार्ल मार्क्स भनेका एक सिद्धान्तकार त्यस्ता त्यस्ता व्यक्तिहरूलाई तिनका सिको सिके विश्व संसारको केही पनि नसिक्ने हो भने सन् 800मा कलेज खुल्यो, नेपालमा कलेज खुल्नै हुँदैन थियो, सिको नगर्ने हो भने बेलायतमा खुल्यो भने अहिले यहाँनिर यहाँ आउँछु, म आउँछु, त्यहाँ पनि आउन सक्छु, तर तपाईँलाई मैले अहिले क्वेसन गरिराखेको छु।
त्यो तपाईँको लागि हो सर। मैले एउटा आएर तपाईँलाई गरेँ, उहाँ पत्रकार हो, तपाईँ यहाँ आएर बोल्नुहोस्, यहाँ आएर बोल्नुहोस्, बोल्नुहोस्। तपाईँले क्वेसन गर्नलाई
तपाईँले के भन्दै हुनुहुन्छ भने विश्वभरिका मानिसहरू चाहिँ जति विद्वान भए पनि जति शिक्षित भए पनि ती केही पनि होइन, नेपालमै जन्मिनुपर्छ भन्ने खालको कुरा राख्नुभयो।
यो अत्यन्त गलत छ।
भने गौतम बुद्ध गलत छ।
विश्वभरिका विद्वानहरूको हामीले चाहिँ सिको सिक्छौँ, राम्रा कुरा सिक्छौँ, नराम्रा कुरा हामी सिक्दैनौँ।
तपाईँलाई त होइन होइन, के सिक्यो त तपाईँले? के सिक्नुभयो त? मलाई एउटा सिकाएको कुरो बताउनु न।
आज निरङ्कुश तन्त्रको विरुद्धमा लडेर यहाँसम्म गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने एक सक्षम व्यक्तिहरूमाथि तपाईँको ध्यान एकदम केन्द्रित भइरहेको छ।
ठिक छ, के लड्यो, के उखाडेछ गणतन्त्र ल्याएर?
भ्रष्टाचारको कुरा अत्यन्त राम्रो छ। यो भ्रष्टाचार अहिले भर्खरै नेपालमा नयाँ आएको होइन, यो त सगरमाथाको टुप्पो जस्तो चाहिँ तुलिएको हो यो देश भ्रष्टाचारीहरूको, भ्रष्ट कर्मचारी माफिया गुन्डाहरूकै राज हो यो।
म
निरङ्कुश तन्त्रले त्यसलाई पालेकै हो, हिजोदेखि खुवाइपियाइ आएकै हो। आज त्यसको अन्त्यका निम्ति लडाइँ लड्ने क्रममा एउटा सिस्टम नै परिवर्तन गरेर ल्याउने नेतृत्वहरूलाई तपाईँको बढीभन्दा बढी ध्यान केन्द्रित भएकोमा मेरो आपत्ति छ।
तपाईँको आपत्ति हुन जायज छ।
भ्रष्टाचारको विरुद्धमा लागेकोमा मेरो एकबद्धता छ।
तपाईँ पहिला नेकपाको प्योर कार्यकर्ता हुनुहुन्छ, प्योर कार्यकर्ता हुनुहुन्छ।
होइन, प्योर हो, म एकदम प्योर हो, तर प्योर हो भन्दैमा अन्धभक्त भएर नचाहिने कुरा हामी गर्दैनौँ।
तपाईँ प्योर कार्यकर्ता भए पछाडि तपाईँ ल कार्ल मार्क्सका चारवटा सिद्धान्त भन्छु, ल मलाई जवाफ दिनुहोस् एकछिन।
हामी यहाँ सुन्नुहोस्,
तपाईँले बोल्नुभयो, ओके, I am listening you, मैले तपाईँको कुरा सुनेँ। कार्ल मार्क्सका तपाईँ खुब मार्क्सवादी भन्नुहुँदो रहेछ यार। मलाई चारवटा सिद्धान्त भन्छु तपाईँलाई। त्यो तपाईँले तपाईँको जीवनमा र तपाईँको पार्टीले, जुन तपाईँ उमेरले पनि सायद मभन्दा धेरै सिनियर हुनुहुन्छ, हो तपाईँ ठिक छ, हो ठिक छ, ठिक छ, ठिक छ।
63 वर्षको भयो, 45 वर्षको मैले यो देशको सामाजिक परिवर्तनका निम्ति, राष्ट्रिय परिवर्तनका निम्ति
म चारवटा सिद्धान्त भन्छु तपाईँलाई। कार्ल मार्क्सका चारवटा सिद्धान्त भन्छु, चारवटा सिद्धान्तको मलाई जवाफ दिनुहोस् र तपाईँ त्यसपछि मार्क्सवादी हो कि के हो भन्ने कुरा मलाई पहिलो सिद्धान्त, बाल श्रम हुनु हुँदैन भन्छ मार्क्सवादीले। बाल श्रम अन्त भएको छ।
हो। अनि
मार्क्सको त तिमीहरू सिद्धान्त लागेर बिचरा यार 62 63 13 वर्षदेखि शासन गर्दै आउनु भएको छ।
ठिक हो, ठिक हो, प्रजातन्त्रको लडाइँ
यसो गरौँ न, यो
ठिकको कुरा होइन, ठिकको कुरा होइन, ठिकको कुरा होइन।
तपाईँले आफ्नो ढङ्गले यसो एकछिन
भएको छ या छैन?
अन्त्य हुनुपर्छ।
छ।
त्यो अभियान जारी छ र धेरै त्यो अपराधमा चाहिँ त्यस्ता खालको बाल श्रमिकहरू जसले प्रयोग गरिरहेका छन् तिनलाई कारवाही हुन्छ, तिनलाई कारवाही हुन्छ।
ए बाबाई हुनुपर्छ। के गर्नु? 13 वर्ष दियौँ हामीले तपाईँलाई, 13 वर्ष शासन गर्यो। 13 नेताज्यू, गण्यमान्य नेताज्यू, म तपाईँको कार्यकर्ता होइन, म यथार्थवादी हो, यथार्थवादी हो नेताज्यू, म यथार्थवादी हो।
आत्महत्या गर्नुपर्ने भन्ने काहीँ कानुनमा लेखेको छ? छैन, तर आत्महत्या हुँदैछ। बलात्कार कसैले गर्नुपर्छ भन्ने कानुनमा लेखेको छ? छैन। मार्क्सवाद छ? छैन, तर त्यो हुँदैछ। त्यस्ता कारवाहीमा पर्छन्।
ल ल, खै त गरे कारबाही?
तपाईँ सम्मानित
तपाईँकै कम्युनिस्टको प्रधानमन्त्री हुनुहुन्छ, खै त कारबाही गरे? 2 वर्ष भइसक्यो भने कहाँ गरे?
कम्युनिस्टको कारवाही, कम्युनिस्टको सरकारले बलात्कारीलाई पनि कारवाही गर्छ, बालश्रम शोषण गर्नेलाई पनि कारवाही गर्छ, होइन?
अरे ल एउटा कुरा तपाईँ गर्छ, गर्यो, निर्मला काण्डमा गर्यो,
होइन, त्यो जारी छ, त्यो अनुसन्धान छ, हो।
गर्यो, जारी छ हो। ओ my God,
त्यो 2 वर्ष पनि लाग्न सक्छ, 3 वर्ष पनि लाग्न सक्छ, तुरुन्तै पनि अब हुन सक्छ,
दया लागेर आयो यार तपाईँलाई देखेर है।
ठिक छ, यसलाई अन्त्य गरौँ, किनभने आफ्नो कुरा राखिदिनु।
त्यो जारी छ। कैयौँ निलम्बन भएका छन् त्यसमा जीवनदेखि।
तपाईँको के हो भने म पहिलो त तपाईँको जस्तो भेडे कार्यकर्ता होइन, मलाई नसम्झाउन
तपाईँ यही धेरै कार्यकर्ताले आज गणतन्त्र देशमा ल्याइदिएको हुनाले सिंह जस्तो गर्दिएर नेतृत्वलाई गाली गर्न तपाईँ आज मर्दको कमाइमा नामर्दको भतेर चलाउँदै हुनुहुन्छ।
के ल्यायो त बाबु? छैन, यो तपाईँको बुझाइ, तपाईँको ए बाबु बुझेर के गर्छ र ढुक्कामा ठोकिएन त केही फरक पर्दैन।
राम्ररी मैले पनि बुझेको छु यो कुरो। हिजो निरङ्कुशताको जातोमा पिसिँदाखेरि, हाम्रा छातीमा गोली दागिँदाखेरि के तपाईँ कहाँ हुनुहुन्थ्यो?
लाग्छ त देशमा आतङ्ककारी गतिविधि गरे, देशमा
जन्मेकै हुनुहुन्न थियो।
कमसेकम तपाईँले पिता उमेरको मान्छेलाई के गर्छौ नभन्नुहोस् न, के गर्नुहुन्छ भन्नुहोस्।
आतङ्ककारी गतिविधि गरेपछि ए बाबा ल यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
तपाईँसँग बडो नैतिकताको पाठ सिकाउनुहुन्छ, बडो अरूलाई अर्थिक उपदेश दिनुहुन्छ, अरूलाई तपाईँको जीवनदेखि व्यापक रूपमा झोलेर भेडे भनेर कार्यकर्ताको जीवन हुनुहुन्छ।
नैतिकताको के गर्नु त बाबै?
त्यही झोलेर भेडेले तपाईँको जीवनको जीवनदेखि आहुति दिएर तपाईँको जीवनदेखि यो अहिले निरङ्कुश तन्त्रलाई जीवनदेखि 3जना जम्मा भएर गफ गर्न पाइँदैन थियो मित्र।
के गरे, के गरे त? के आहुति दिएर के ल्यायो त? ल ठिक छ, ठिक छ, ठिक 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 छ, ठिक छ, हो हो
ज्ञानेन्द्र साईजी 6 महिनासम्म मोबाइलको स्विच अफ भएको थियो। ज्ञानेन्द्र साईजी तपाईँ पनि यही देशमा हुनुहुन्थ्यो होला त्यतिखेर।
हो, ठिक छ, ठिक छ, ठिक छ।
त्यो निरङ्कुश
म भइदिए भए हातकडी उल्टो लाउँथेँ अझ।
तन्त्रले तपाईँको यति नेपाली स्वदेशीको दलाल हो जो सिङ्गापुरमा गएर बसोबास गरो, जो तपाईँको जीवनले सामन्ती यहाँको जीवनदेखि पार्टीलाई नेतृत्व गरेर बसेको
जब विदेशीको दलाल भएर यो देशको सत्ता बेच्न थाल्ने एउटा ग्रुप भएपछि कसरी स्वदेशी हुन्थ्यो? मलाई एउटा कुरा सम्झाउन लाउनुहोस् है, म बोलिरहेको छु, तपाईँ यहाँ आएर बोल्नु। पहिला गरेँ म एकैछिन एउटा कुरो गरेँ, म एउटा कुरो गरेँ।
तपाईँहरू नबोल्नुहोस्। लास्ट।
पहिलो कुरो उहाँमा नैतिकता छैन, किनकि अहिले मेरो बोल्ने पालो छ। आउनुहोस्, तपाईँ यहाँ यसको खण्डन गर्नुहोस्।
प्रश्न जवाफ गर्नुहोस् भनेको हुनाले तपाईँको स्टेजमा मैले बोल्न सक्ने
नै एकछिन एकछिन, नाइ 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 नाइ,
है, तपाईँ एउटा
नैतिकता राख्ने आदमी होइन।
तपाईँलाई एउटा कुरो तपाईँमा नैतिकता छैन।
सम्माननीय ऊ हुँदाखेरि तपाईँ आफू नै यसो गर्नुहुन्छ भने निर्णय।
मजाले म काउन्टरमा 12 घन्टासम्म उहाँसँग म घुँडा घसेर सवाल जवाफ गर्न सक्छु।
आउनुहोस् न, तपाईँ आउनुहोस्, आउनुहोस्, तपाईँ घुँडा टेक्नुहोस् या मेरो यसो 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 गर्नुहोस् न।
तर काइते कुरा र बासी तर्क हालेर नचाहिने नेतृत्वलाई खुइल्याएर एकजनाले हत्या गर्छ, एउटाको बलात्कार हुन्छ। प्रचण्ड र केपी ओली, प्रचण्ड र केपी ओली, शेरबहादुर, यिनीहरूले के यो देशमा केही पनि गरेका होइनन्।
बडा दुःख लागेको छ यार है।
तपाईँ नै यो सबै कुरो गर्ने मान्छे।
मलाई एकछिन बोल्न दिनुहोस्, एकछिन मलाई, म अब अर्को बोलेर म गइसकेँ, उहाँको पालो आउँछ, उहाँले बोल्नुहुन्छ,
ठिक छ, उहाँ धेरै धेरै धन्यवाद छ यहाँ।
बस
बुझ्नुभयो कि नै? पहिलो कुरा त मैले एउटा कुरा एकछिन एकछिन, पहिलो कुरा त मैले के बोलेको छु भने उहाँले गणतन्त्र ल्याएँ भन्नुभयो, ठिक छ, तपाईँले गणतन्त्र ल्याउनु भयो, बोल्न पाइँदैन थियो भन्नुभयो, ठिक छ।
बोल्छु, आज ल्याएकै त्यही हो कुरो।
बोल्न पाइँदैन थियो भने 56 सालमा त चुनाव भयो, त्यतिखेर के थियो प्रचण्ड उहाँलाई। 51 सालमा त नेकपाको अथवा कम्युनिस्टहरूकै सरकार बन्यो, त्यतिखेर बाबा रामदेवको गोट्टा खेलेर बसेको थियो बा हो नि। यो झुट जनतालाई नबोल्नुहोस्, झुट जनताले पच्दैन। गणतन्त्र ल्याउनु भयो, गणतन्त्र ल्याउँदाखेरि 2000 मैले गणतन्त्रको अपवास भने होइन, मलाई प्योर गणतन्त्र चाहियो। उहाँ खुब गणतन्त्रवादी भन्नुहुन्छ।
ठिक
गणतन्त्रमा कहाँनिर भनेको छ दुई भोट नल्याए मान्छे देशको गृहमन्त्री बन्छ भनेर, त्यसको जवाब पछि दिनु होला।
दिउँला, म सबै तपाईँको जवाब दिउँला।
अनि गणतन्त्रको अर्को कुरा भन्छु, 54,000 मात्र भोट ल्याएको मान्छेले 3 करोडमाथि शासन गर्ने कुन गणतन्त्रमा लेखेर चाहिँ यहाँ आएर सिकाउनुहोस्। अर्को गणतन्त्र भन्छु म, उहाँको खतरा गणतन्त्र भनेको मार्क्सवाद, खुब मार्क्सवादका खुब सिद्धान्त कुरा गर्नु। म चारवटा सिद्धान्त तपाईँलाई छोडेर जान्छु, त्यसको जवाब दिनु होला। मार्क्सवादको पहिलो सिद्धान्तले बालश्रमको अन्त्य भन्छ। उहाँहरूले 13 वर्षदेखि शासन गर्नुभएको छ गणतन्त्रको लागि, मार्क्सवाद भन्दै गरेका छन्, कहीँनिर पनि बालश्रम अन्त्य भएको छन्, त्यसको जवाब दिनुहोस्। दोस्रो कुरा, औद्योगिक घराना, मिडिया र राजनीतिक दलको सहकार्य हुनु हुँदैन। यदि त्यो भयो भने गणतन्त्र हुँदैन, मार्क्सवादको सिद्धान्त लागू हुँदैन भनेको छ। त्यो यदि हो भने उहाँकै प्रेस चौतारी छन्, उहाँको अहिले हाम्रो प्रधानमन्त्रीज्यूका सल्लाहकारहरू बसेर सबै पत्रकार हुन्, स्वयं गोकुल बास्कोटा पनि पत्रकार हुन्। ती कसरी पत्रकार भए त्यो पनि प्रश्न चिन्हको यहाँ जवाब दिनु होला। अब तेस्रो कुरो अर्को के छ भने मार्क्सवादले गरिबी हटाउँछ भन्छ। डाटा कतिको याद छ उहाँ, अब उहाँ नेकपाको प्योर कार्यकर्ता हुनुहुँदो रहेछ, कार्यकर्ताहरू बडा समस्या हुन्छ फेरि नेपालमा, किनभने अर्काको कुरो सुन्ने क्षमतै हुँदैन। नम्बर वान के छ भने 2062 सालमा हाम्रो देशको मुलुकको व्यापार घाटा 68.86 अर्ब थियो। मुलुक 13 वर्ष पछाडि यो मुलुकको व्यापार घाटा 14 खर्ब छ। भने कति? 14 खर्ब व्यापार घाटा 13 खर्ब छ, टोटल पैसा 14 खर्ब गएको छ, 14 खर्ब व्यापार घाटा मात्र 13 खर्ब छ। 1 खर्ब बराबरको हामीले सामान पनि निर्यात गरेका छौँ। 2062 सालमा 7,15,000 जना मान्छे वैदेशिक रोजगारमा थिए, अहिले 81,90,315 जना छन्। भने तपाईँको त्यो महान सोचले के परिवर्तन गरेछ? दोस्रो कुरा। तेस्रो कुरा, 13 वर्ष अगाडिदेखि ट्राफिक लाइट बानेश्वर चोकमा बल्थ्यो, कोटेश्वरमा ट्राफिक लाइट थियो, अहिलेसम्म त्यो ट्राफिक लाइट पनि हाल्न नसक्ने यो कस्तो कमजोर गणतन्त्र? चौथो कुरा, यसको जवाब दिनु होला, मसँग कराएर होइन, यहाँ आएर जवाब दिनु होला है। पाँचौँ कुरा, निर्मला हत्याकाण्डमा प्रोसेस नै हुनुहुन्छ अरे। प्रोसेस कस्तो प्रोसेस रहेछ त्यो? यदि रकेट गइदिया भइदिया भए पनि चन्द्रमामा पुगेर फर्केर फेरि चन्द्रमा गइसक्थ्यो यत्रो लामो समयसम्म। त्यो कस्तो महान प्रोसेस रहेछ तपाईँको, त्यो कति सुस्त चल्दो रहेछ त्यो कम्प्युटरको प्रोसेसर। त्यस्ता प्रोसेसर कि त लगेर थिचेर फाल्नु कि त फला फाल्दैन, बुझ्नुभयो? आज नागरिकले न्याय पाएका छैनन्।
राम्ररी बुझ्छु म।
राम्रो बुझिहाल्नुहुन्छ नि यार, सिकाएकै त्यही हो, सिकेकै त्यही हो, त कहाँबाट बुझ्नुहुन्छ? अनि अर्को कुरा, यी चारवटा दारी फुलेर जुङ्गा फुलेमा सबै हुने भइदिया भइदिया भए सबैभन्दा बढी दारी फुल्या मान्छे देशको राष्ट्रपति हुन्थ्यो, बुझ्नुभयो कि नै?
ज्ञानेन्द्रजी, हामीले दाढी फुलिया जुङ्गा फुलिया
दारी र जुङ्गा फुल्या मान्छे नै सबै जान्ने बुझ्ने भइदिया भइदिया भए, दारी र जुङ्गा फुल्या मान्छे देशको सबैभन्दा जान्ने बुझ्ने भइदिया भइदिया भए अल्बर्ट आइन्स्टाइन तपाईँको साइन्टिस्ट हुन्थ्यो,
हामीले फुल्या